तँलाई कसले नाच भन्यो? तँलाई मैले नाच भनेको छ? भन, तँलाई क्या भयो?
यो मेरो बुढीलाई हेर्नु न के भयो।
छामे बिदे गाला खुइ बिदे एला। तेरो बुढीले बिरामी भयो।
मेरो बुढी।
ठिक छ, तँ ड्याङ्ग्रो बाजा, म तेरो बुढीले गर्छ।
म ढ्याङ्ग्रो बसेर मेरो बुढीलाई गर्ने के गर्ने?
उपचार गर्ने।
ए अनि झाँक्री तिमीले पो ढ्याङ्ग्रो ठोक्ने त?
मैले त धेरैचोटि ठोक्यो, अब तँ ठोक्न।
ए के तालको झाँक्रीले?
अब तँ 2 वर्ष विदेश बास्यो, त्यतिखेर मैले काती ठोक्यो ठोक्यो।
ए 2 वर्ष बस्दा के ठोक्यो?
बिरामी उपचार गर्दा ड्याङ्ग्रो ठोक्यो।
ए ल यो छिटो उपचार गर्नु पर्यो, कहाँ ढ्याङ्ग्रो बजाएर।
मैले तेरो बुढी गाह्रै हुन्छ उपचार।
ए हुन्छ, उपचार हुन्छ।
ल बाजा त।
ए के जुनी देख्नु पर्यो अरे भगवान्।
पाक छालाको टुक्रो बाजा गरेर त्यसरी बाजाउन।
अनि कसरी बजाउने त?
ड्याङ्ग्रो पाएपछि ड्याङ्ग्रो जसरी बाजाउन।
ए ढ्याङ्ग्रो पाएपछि ढ्याङ्ग्रो छ बजाउने।
एउटा मन्त्र बान्छु, त्यो मन्त्र पाट्दै बाजा है।
ल
तोर्से थोन्न च्यागो मार्से थोन्न च्यागो गुङ्ला गल्ली क्यागो ड्याङ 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 ड्याङ। आलि मिल्दैछ, तँ यता ठोक म यता ठोक्छु।
ए मेरो बुढी खुसी लागेछ यो। ल म यहाँ ढ्याङ्ग्रो बजाउँछु, तिमी उपचार गर छिटो।
कुरो बुझिस्?
बुझ्यो।
तँ यता ठोक म यता ठोक्छु। मन्त्र ठोक्ने भनेको। अलि राम्रो उता छेउमा गएर ठोक्दा अनि मन्त्र पार्छु म ठोक्न पाइला त्यता। अनि तेरो बुढाको सबै सम्बन्धी नाम गारिस् त। अलि राम्रो ठोक्न त, म यता ठोक्छ मन्त्र।
खालि सम्बन्धी सम्बन्धी भन्छ। बुढो विदेश गएको 2 वर्ष अगाडि ला पार्यो, अहिलेसम्म बिहे गर भने गर्दैन, ल्याएको छैन नाममा।
पहिला सम्बन्धी नाम गर्न, त्यसपछि म तँलाई लान्छ क्या।
पार्दैन, छिटो बिहे गर भाइ, मैले भनिदिएको छ।
पाक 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 म ठोक्दैछ मन्त्रहरू।
सबै थाहा पाउने भइसक्यो।
अब पहिला सम्पत्ति नाम लिएर अनि लान्छ, म उपचार गर्छ है।
ओए यो उपचार गर्ने भनेर अर्का बुढीलाई गर्छ।
अब नाडी छामेको ना बुझ्छ कि भनेर।
यो ढ्याङ्ग्रोको, यो ढ्याङ्ग्रो, यो झाँक्रीको चाला मलाई ठिक लागेन है। ओए यो के हो? यो के हो यस्तो?
पाक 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 म बुझ चेक गर्छ है। अलि उता गएर बजा त जा।
कस्तो होला? आफ्नो बुढीको माया पनि लाग्छ। अब
पाक पाक म उपचार गरी। तेरो बुढीले समस्या छ, तँ यता आइज त म भन्छ।
के समस्या?
तेरो बुढीको पेजमा बाछा छ।
मेरो बुढीको पेटमा बाछा छ, कहाँ यत्रो बुढीको पेटमा गाईको बाछा आउँछ त भने?
कुरो बुझ्न मान्छेकै बाछा हो क्या।
ओए म 2 वर्षपछि आउँदाखेरि तेरो 9 महिना छोएको छ फेरि।
पाक ना म झुक्यो कि म फेरि एकचोटि चेक गर्छ है। पाकै हो छ, मान्छेकै बाछा छ।
यो ढ्याङ समाप्त।
समातो।
ओए म बाहिर जाँदाखेरि तेरो पेटमा बच्चा कसरी भयो?
मलाई के थाहा त, मैले के गरेकै छैन।
तिमीले केही नगरी कसरी बच्चा हुन्छ? ए झाँक्री के हो यो?
अब बेला बेला मैले ठोकेको थियो भाइ कि मात्र ठोकेको।
मैले सब कुरा बुझेँ। अब यो ठ्याक्कै छक्का पन्जा हो नि। कहाँ गयो लट्ठी?
अब साम्पातिको नाममा गारेको, अब मारबात होला जस्तो म त बाघ छु, तिमीहरू बुढोबुढी मिलेर बाँच्छु।
दाइ उयो दिन त
अहिले मार्दा है मलाई के के गारेर अहिले यहाँनिर चोटेर गयो भने।
ओइ
तेरो पनि म झार्छ भूत।
अब कसले कसको भूत झार्छ? तँलाई नहुन् अर्काको बुढीलाई
म त झार्छ।
यिनलाई पनि होइन, यिन त यहाँ इधर यहाँ अगाडि आइज। के हो चाला तेरो? हामी चाहिँ विदेशमा गएर मजाले कमाउने। अब एउटा गीत पनि ठ्याक्कै याद आयो, प्रताप दाइले गाएको क्या हो होला। ए बुढो विदेश धाउने, सहनी यता रमाउने, बोयफ्रेन्ड बनाउने, म भने उता दुहार आउने, त आउँदा यता अर्कैसँग सल्किने। उहाँ चाहिँ पुरुषहरूले खालि नारी हिंसा गर्यो गर्यो भन्छ, आखिर तिमीहरूले पनि हामीलाई त हिंसा गर्दो रहेछ नि, हो कि होइन पुरुषहरू? सही हो भन्दाखेरि इन्सपेक्टरभन्दा माथि गफै गर्दिनँ म। हामी चाहिँ तिमीहरूलाई नारी भनेर सम्मान गर्ने। नारी भनेको सृष्टि हुन्। केटीहरू कराउ न, के मुख छैन? नारी भनेको सृष्टि हुन्, हो कि होइन? नारी भनेको जननी हुन्, नारी भनेको आमा हुन्, नारी भनेको ममता हुन्, नारी भनेको स्वर्ग हुन्। तँलाई मैले पहिल्यै त्यही भने होइन? हामी चाहिँ नारीलाई धेरै सम्मान गर्छौँ, सम्मान गर्नुपर्छ भनेर म चाहिँ लाग्ने, तँ चाहिँ त अर्कैसँग लाग्ने। तिमीहरूलाई त यही समस्या पनि हो। हेर बुढी, तँलाई अब जे भयो भयो छाड्दे होइन, म जस्तो बुझ्ने खालको केटा पाउनु त तेरो खपरै हुनुपर्ने हो होइन? मान्छे अलिक ह्यान्डसम पनि छु है, ठिकै छ।
बुढा बुढा एकचोटि गरिदेऊ न,
तँलाई एकचोटिलाई मैले के गरिदिएँ फेरि?
माफ गरिदेऊ भनेको नि।
ए यो क्वेसनमा कहिले के के भन्दा भन्दै त्यो त्यस्तो बोल्छस्।